देशमा विभिन्न कालखण्डमा प्राप्त भएका राजनैतिक तथा सामाजिक अधिकारहरू स्थापित हुनुमा महिलाहरूको योगदान पनि उत्तिकै उल्लेखनीय छ। आधा आकाश ढाक्ने महिलाहरूको सहभागिता 33% हुनुपर्ने संविधानमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थानीयदेखि केन्द्रीय तहसम्ममा अधिकांशमा प्रमुख पदमा पुरुष र दोस्रो तहमा महिला हुने गरेको बताए। निर्णायक पदमा पनि महिलाको प्रतिनिधित्व हुनुपर्ने बताउँदै ओलीले यस प्रणालीलाई माथिल्लो तहबाट नै सच्याउँदै आएको बताए। अहिले देशमा राष्ट्र प्रमुख महिला र उपराष्ट्र प्रमुख पुरुष हुनु यसको ज्वलन्त उदाहरण भएको उनले बताए।
33% गरियो र अहिले राष्ट्रपतिमा, सभामुख उपसभामुखमा, अध्यक्ष उपाध्यक्षमा, मेयर उपमेयरमा, अध्यक्ष उपाध्यक्ष यस्ता विभिन्न पदहरूमा एउटा हुनुपर्ने। अलिकति अझै सन्तुलन के छैन भने बढी चाहिँ पुरुषहरूको बहुलता छ, महिलाहरूको कम छ। अध्यक्षमा पुरुष, उपाध्यक्षमा महिला, त्यस्तो छ। तर माथिबाट हामीले सच्याउन थालेका छौँ, राष्ट्रपतिमा महिला, उपराष्ट्रपतिमा पुरुष।
देशको सबै तहमा महिलाहरूको प्रतिनिधित्व 33% हुनुपर्छ भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले 2065 सालमा संसदमा प्रस्ताव गरेकी थिइन्। तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङको कार्यकालमा उक्त प्रस्ताव पास भएको थियो। तत्कालीन सभामुख नेम्वाङले 33% महिलाहरूको प्रतिनिधित्वको सुरक्षा संविधानमा भए पनि उक्त समयमा नेतृत्व तहमा महिलाहरू पाउने मुस्किल रहेको अनुभव सुनाए। निर्णायक तहमा महिलाहरूको पहुँच बढाउन घर घरबाट नै आफ्ना दिदीबहिनीहरूलाई जागरुक गर्नुपर्ने उनको भनाइ छ।
धेरैले कोट्याइ कोट्याइ होइन, प्रस्ताव त पारित भयो, अब के हुन्छ भनेर जिज्ञासा थियो। धेरैजना खुसी थिए, खुसी पनि प्रकट भए। एक दुईजना नेताहरूले मलाई भन्नुभयो, 33% त पास गर्यौ संसदबाट, अब यो 33% महिला कहाँबाट ल्याउँछौ भनेर प्रश्न गर्नुभयो। धेरैको मनमा यस्तो जिज्ञासा थियो, तर आँट गरेर दुई तिनजनाले चाहिँ भन्नुभयो, अरू धेरैले सायद मनमा राख्नुभयो। मैले पक्क भने, हामीले आफ्ना घर घरबाट हाम्रा दिदीबहिनीहरूलाई अगाडि बढाउन भूमिका खेलौँ। 33% होइन, हामी 50% दिदीबहिनीहरूलाई निकाल्न सक्छौँ।
देशमा अन्तर्राष्ट्रिय नारी दिवस, महिला हिंसा विरुद्ध 16 दिने अभियान जस्ता विभिन्न कार्यक्रमहरू मनाए पनि महिला हिंसा, बलात्कार जस्ता हिंसाजन्य क्रियाकलापमा कमी आएको छैन। दाइजो प्रथा, कुसंस्कार तथा रूढिवादी धर्म र संस्कारको नाममा आज पनि दिनहुँ जसो महिलालाई जिउँदै जलाउने, एसिड प्रहार गर्ने खालका अमानवीय घटना भइरहेका छन्। छोरी चेलीहरू दिनहुँ असुरक्षित बन्दै गएका छन्। यहाँसम्म कि विद्यालय पठाउन समेत नसकिने अवस्थाको सिर्जना हुँदै गएको छ। तसर्थ यी र यस्ता घटनामा कमी नआएसम्म महिला अधिकारको अनुभूति गर्न नसकिने सरोकारवालाहरूको भनाइ छ।
देशमा परिवर्तन आएको छ, गणतन्त्र आएको छ, तर पनि सामाजिक रूपले अहिले पनि हाम्रो समाज परापूर्वकालदेखि बस्दै आएको जुन कुसंस्कार, रूढिवादी अन्धविश्वास, कुसंस्कारको कारणले गर्दाखेरि महिलाहरू हरेक घर घरमा कुनै न कुनै किसिमबाट हिंसामा परिरहेका छन्।
हत्या त भयो, हत्यारै पत्ता लाग्दैन। यस्तो हुन दिनु भएन। राज्यमा अराजक अवस्था भयो। हामी शान्ति सुरक्षा अमन चैनको जिम्मा त राज्यले लिन सक्नु पर्यो नि। दिनदहाडै छोरीहरू लुटिन्छन्, हामी छोरीलाई स्कुल पठाउन नसक्ने हो कि भन्ने वातावरण भइसक्यो। यसको अन्त कसरी गर्ने?
महिला आफैमा सशक्त र जागरुक नभएसम्म सामाजिक, राजनैतिक र आर्थिक रूपमा महिलालाई सबल बनाउन नसकिने र यसका लागि राज्यले प्राथमिकताका साथ बजेट छुट्याउनु पर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भनाइ छ।
कुनै पनि कार्यक्रम गर्नको लागि बजेट नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। त्यस हुनाले स्थानीय तहमा यहाँहरूले बजेट निर्माण गर्दाखेरि, बजेट बनाउँदाखेरि महिलाहरूको हितको लागि, महिलाहरूलाई सञ्चालन गर्नको लागि, महिलाहरूलाई जागरुक बनाउनको लागि र महिलाहरूलाई आर्थिक सशक्तिकरणसँग जोड्नको लागि बजेट स्थानीय तहले पनि निश्चित चाहिँ प्रतिशत यहाँले चाहिँ स्थानीय तहमा चाहिँ बजेट छुट्याउने बेलामा यहाँले पहल गर्नुपर्छ।
देशमा महिलामाथि हुने विभिन्न खाले विभेद विरुद्ध समय समयमा आफूले काम गरिरहेको भन्दै चर्को नारा लगाइन्छ। त्यति मात्रै होइन, महँगा होटलमा धेरै खर्च गरेर ठूला कार्यक्रमहरू हुने गर्दछन्। तर पनि किशोरी, युवती र महिलाहरू विभिन्न प्रकृतिको हिंसा सहन बाध्य भइरहेका छन्। तसर्थ महिलामाथि हुने सबै खाले विभेद र हिंसाको अन्त्य गर्न जिम्मेवार पक्षहरू, सरकारवाला निकाय र सर्वसाधारण नागरिकको पनि प्रत्यक्ष रूपमा सहयोग र सहकार्य हुन जरुरी छ। अनि मात्र हामीले भने जस्तो महिला मैत्री समाजको विकास र निर्माण गर्न सम्भव छ। यसका साथै बनेका कानूनलाई पनि प्रभावकारी ढंगले लागू गर्न सरकारले चासो दिनुपर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।